उहाँहरूको घरमा छापा मारिरहेको अवस्था छ। सिआइडी सबैतिर डुलाइराखेको छ। हाम्रो दिदीबहिनीहरूलाई अस्ति 2 दिन उहाँहरू जङ्गलमा लुक्नु पर्यो, रातभरिभरि जङ्गल छापा मारेको छ।
घर घरमा हामीलाई अझ घेराबन्दी गरेर हामी भागाभाग भएको छ।
हो र?
हजुर, घेराबन्दी गरेको हामी। अनि हामी कतिजना त 9 जना त जङ्गलतिरै भाग्यो, जङ्गलतिरै बस्न बाध्य बनाइदियो, त्यस्तो छ।
हो र?
हजुर सर। अनि राति पनि बाटोमा हिँड्दा नि च्याप्पै समाउनु सर।
हेर्नुहोस्, यसरी दमन गरेको छ घरभित्र, घरभित्र।
कति दिन जंगलमा बस्नुभयो?
3 दिन, 3 दिन।
3 दिनसम्म जंगलमै बस्नुभयो?
हजुर,
लुकेर बस्नुपर्ने परिस्थिति सिर्जना भएको छ र गाउँलाई पुरै कर्फ्यू लगाइएको जस्तो अवस्थामा छ। यो परिस्थितिमा हामीले हाम्रो गिरफ्तार गरिएका साथीहरूमा पनि अझै 6 जना वृद्ध वृद्धाहरू चाहिँ आमा दिदीबहिनीहरू बुवाहरू चाहिँ हिरासतमा छ। उहाँहरूलाई उचित व्यवहार गरिएको छैन राज्यले। अर्को कुरा, उहाँहरू बिरामी हुँदाखेरि पनि समयमा उपचार लागि हस्पिटल लगिरहेको अवस्था छैन। हाम्रो 70 वर्षका एकजना चाहिँ एकजना आइते पाखरिन हाम्रो एकजना चाहिँ बुवालाई चाहिँ अत्यन्त गाह्रो स्थिति भयो हिजो। उहाँ छाती रोगी समस्या, उहाँले पटक पटक अनुनय गर्छ, मेरै पैसा छ त्यहाँ तिमीहरूले राखेको, त्यही पैसाले भने मलाई उपचार गर्न लैजा, मलाई गाह्रो भयो, सास फेर्न नसक्ने भयो भन्दाखेरि पनि उहाँहरूले लगिएन। त्यसपछि हामीले नै फेरि सिडिओ र डिएसपीलाई हामीले दबाब दिएपछि उहाँहरूलाई दिउँसो चाहिँ नि बल्ल बल्ल हस्पिटल लगियो। उहाँको अवस्था अहिले पनि गम्भीरै छ। उहाँलाई हिजोदेखि हामीले हस्पिटल भर्ना गरिरहेका छौँ भने अर्को एकजना आमा हुनुहुन्छ 70 वर्षको, उहाँ इन्द्र कुमारी स्याङपो, उहाँको अवस्था पनि स्वास्थ्यमा एकदम निकै नाजुक छ। तर राज्य गैर जिम्मेवार ढङ्गले चाहिँ अझै पनि थुनेर अझै यातना दिने अवस्थामा छ।
केही छैन त अब के गर्नु?
विद्रोह प्रतिरोध हो कि त मृत्यु स्वीकार गर्नु पर्यो कि लड्नु पर्यो।
बुटबुटले हान्ने, बिरामी बनाउने। अनि हस्पिटलमा त्यहाँ चुचेपाटीमा हस्पिटलमा एउटा 70 वर्षको बाउ सास फेर्न गाह्रो भएर त्यहाँ हस्पिटलमा हुनुहुन्छ, कुटेर पिटेर लुटेर।
अहिले
हजुर, अहिले
हेर्नुहोस्, यसरी दमन गरेको छ घरभित्र, घरभित्र, अर्काको घरभित्र यसरी थुतेर समाउन समाइरहेछ। ल हेर्नु।
दर्शकवृन्द, यतिखेर भोजनीबाट गिरफ्तार गरिएका 6 जना स्थानीयलाई तत्काल रिहा गर भनेर यहाँ विभिन्न पम्पलेटहरू बोकेर त्यहाँका स्थानीयवासी र विभिन्न सङ्घ संस्थासँग आबद्ध व्यक्तिहरू यतिखेर एडीबीको कार्यालय अगाडि धरना गरेको हामीले देखिरहेका छौँ। दर्शकवृन्द, हामीले केही समय अगाडि त्यही स्थानमा भोजनीमा पुगेर रिपोर्टिङ गर्दाखेरि त्यहाँका स्थानीयहरू विभिन्न एकदमै त्रसित अवस्थामा देखिएको थियो र आज काठमाडौँको एडीबी कार्यालय अगाडि चाहिँ त्यहाँका स्थानीय र विभिन्न सङ्घ संस्थाहरूबाट आएका व्यक्तिहरू यतिखेर यसरी देख्न सकिन्छ। मास्क खोल्न मिल्छ? मास्क खोलिदिनुहोस् त अनि बोलिदिनुहोस् त, तपाईँको आफ्नो परिचय सहित।
मास्क नखोलाउँ सर।
हो, मास्कै लाएर तपाईँ यसरी चाहिँ प्ले कार्ड बोकेर जसरी तपाईँ धरना बसिराख्नु भएको छ, त्यो बाध्यता के हो, कसरी आयो भन्नुहोस् त?
यो बाध्यता त अब हाम्रो आन्दोलनकारी हो नि त, शान्तिपूर्ण आन्दोलन गर्दा गर्दै घरमा थुत्ने लुट्ने होइन, घरभित्र घर फोरेर थुतेर लुटेर लाने। अनि अहिले 6 जना अझै बिहा भएको छैन हाम्रो उसमा छ, के अरे बौद्धमा 6 जना, आमा 3 जना, बाउ 3 जना छ है। अनि 80 वर्षको बुढाहरूलाई नि कुट्ने, बुटबुटले हान्ने, बिरामी बनाउने। अनि हस्पिटलमा त्यहाँ चुचेपाटीमा हस्पिटलमा एउटा 70 वर्षको बाउ सास फेर्न गाह्रो भएर त्यहाँ हस्पिटलमा हुनुहुन्छ, कुटेर पिटेर लुटेर।
अहिले
हजुर, अहिले
अनि
त्यस्तोसम्म पुग्छ। अनि त्यही भएर बाध्यताले हामी यहाँ उभिन नै आएको हो।
तपाईँ त्यहाँको स्थानीय हो,
स्थानीय सर,
त्यहाँको स्थानीय सरकारले के भनिरहेछन् तपाईँलाई?
त्यहाँ स्थानीय सरकारले त अब के भन्नु नि, अब हामीसँग चाहिँ हुनुहुन्छ नै, हामीसँग उता चाहिँ हामीसँग नि मिल्नुहुन्छ स्थानीय सरकार चाहिँ।
हो, स्थानीय सरकारले तपाईँहरूलाई सहयोग गर्नु भएको छैन?
हजुर, सहयोग गर्नुभएको छ, सहयोग गर्नुभएको छ।
सहयोग गर्नु भएको छ? ए, अनि तपाईँहरू यसरी चाहिँ मुखै छोपेर हिँड्नुपर्ने बाध्यता छ? बाध्यता हो?
बाध्यता भन्नाले नि अब हामीलाई त जहाँ हिँड्यो नि गिरफ्तार गरिहाल्छ क्या सर।
हामीलाई त घर घरमा हामीलाई अझ घेराबन्दी गरेर हामी भागाभाग भएको सर।
हो र?
हजुर, घेराबन्दी गरेको हामी। अनि हामी कतिजना त 9 जना त जङ्गलतिरै भाग्यो, जङ्गलतिरै बस्न बाध्य बनाइदियो, त्यस्तो छ।
हो र?
हजुर सर। अनि राति पनि बाटोमा हिँड्दा नि च्याप्पै समाउने सर हामीलाई त।
हो र?
हजुर सर, त्यस्तो सम्म भएको छ हाम्रो उसमा।
अनि कसरी आइपुग्नु भयो त काठमाडौँसम्म भोजनीदेखि?
हामी त बाइकमा आएको नि सर।
बाइकमा आउनु भएको?
हजुर हजुर,
कति दिन जङ्गलमा बस्नुभयो?
3 दिन, 3 दिन।
3 दिनसम्म जङ्गलमै बस्नुभयो?
हजुर, म चाहिँ घरमै थियो, घरमै गिरफ्तार गर्न आएको, म पनि भागेँ।
भनेपछि घरभित्र लुकेर बस्नु भएको थियो?
हजुर,
ए, अनि तपाईँलाई सहयोग गर्न कोही आउनु भएन?
सहयोग गर्नु त सबैलाई घर घरमा गिरफ्तार, सबैले लुक्ने बाध्यता बनाएको छ हामीलाई।
हो र?
हजुर, त्यस्तो सम्म भएको छ।
प्रहरीले के भन्थ्यो?
प्रहरीले अब गिरफ्तार गर्नलाई खोजिरहने।
हो, के के भन्थ्यो भनिदिनुहोस् त।
हजुर, प्रहरीले त अब के भन्नु सर, अब समाएर लान्छु भन्छ कि सर, आन्दोलन नगर भन्छ।
हो।
हामीले यो भोजनीमा अस्ति 3 गते जसरी राज्यले बर्बर ढङ्गले त्यहाँ दमन गर्यो, शान्तिपूर्ण विरोधमा धरनामा रहेका स्थानीय आमा दिदीबहिनीहरूमाथि जसरी राज्यले दमन गर्यो, निर्मम ढङ्गले चाहिँ दमन गर्यो र 1 वर्षको नाबालकदेखि 80 वर्षका वृद्धाहरूलाई पनि गिरफ्तार गरेर घरभित्रबाट थुतेर झ्याल ढोका फोरेर ल्याएर जो हिरासतमा राखियो र हाम्रा केही साथीहरूलाई प्राधिकरणको जाहेरीमा अहिले पनि वारेन्ट गरेर चाहिँ बेपत्ता अवस्थामा छन्। उहाँहरू लुकेर बस्नुपर्ने परिस्थिति सिर्जना भएको छ र गाउँलाई पुरै कर्फ्यू लगाइएको जस्तो अवस्थामा छ। यो परिस्थितिमा हामीले हाम्रो गिरफ्तार गरिएका साथीहरूमा पनि अझै 6 जना वृद्ध वृद्धाहरू चाहिँ आमा दिदीबहिनीहरू बुवाहरू चाहिँ हिरासतमा छ। उहाँहरूलाई उचित व्यवहार गरिएको छैन राज्यले। अर्को कुरा, उहाँहरू बिरामी हुँदाखेरि पनि समयमा उपचार लागि हस्पिटल लगिरहेको अवस्था छैन। हाम्रो 70 वर्षका एकजना चाहिँ एकजना आइते पाखरिन हाम्रो एकजना चाहिँ बुवालाई चाहिँ अत्यन्त गाह्रो स्थिति भयो हिजो। उहाँ छाती रोगी समस्या, उहाँले पटक पटक अनुनय गर्छ, मेरै पैसा छ त्यहाँ तिमीहरूले राखेको, त्यही पैसाले भने मलाई उपचार गर्न लैजा, मलाई गाह्रो भयो, सास फेर्न नसक्ने भयो भन्दाखेरि पनि उहाँहरूले लगिएन। त्यसपछि हामीले नै फेरि सिडिओ र डिएसपीलाई हामीले दबाब दिएपछि उहाँहरूलाई दिउँसो चाहिँ नि बल्ल बल्ल हस्पिटल लगियो। उहाँको अवस्था अहिले पनि गम्भीरै छ। उहाँलाई हिजोदेखि हामीले हस्पिटल भर्ना गरिरहेका छौँ भने अर्को एकजना आमा हुनुहुन्छ 70 वर्षको, उहाँ इन्द्र कुमारी स्याङपो, उहाँको अवस्था पनि स्वास्थ्य अवस्था निकै नाजुक छ। तर राज्य गैर जिम्मेवार ढङ्गले चाहिँ अझै पनि थुनेर अझै यातना दिने अवस्थामा छ भने गाउँमा रहेका युवाहरूलाई पनि घरमा बस्न सक्ने स्थिति छैन। घर घरमा छापा मारिरहेको छ अहिले पनि र कर्फ्यू लागू गरिरहेको छ, सबैतिर चाहिँ सिआइडीहरू परिचालन गरिरहेको छ। यो समग्रतामा यो सबै उत्पीडन, यो सबै दमन, यो राज्य आतङ्कको विरुद्ध हामीले निरन्तर सङ्घर्ष गर्दै आइराखेको हो। त्यहाँको स्थानीय जनता अपर तामाकोशी एवं एमसीपीडी सङ्घर्ष समितिको नेतृत्वमा समायोजनमा हामीले आज विभिन्न सरकारवाला सङ्घ संस्थाहरू र नागरिक समाज अनि पत्रकार साथीहरू सहित र यहाँ चाहिँ आज हामीले यो एडिबीको बाहिर प्राङ्गणमा एउटा धरनाको कार्यक्रम हामीले चाहिँ आयोजना गऱ्यौँ र यो धरना आज भित्र चाहिँ एडिबीले चाहिँ हाम्रो साथीहरूसँग छलफलको लागि बोलाइरहेको अवस्था हो। र एउटा दुर्भाग्यपूर्ण के छ, यो राज्यको चाहिँ जुन खालको दमन कतिसम्म चरम छ भन्ने कुरा चाहिँ अस्ति त्यहाँ हाम्रो साथीहरूमाथि आतङ्क भइसके पछाडि, हिरासतमा लिइसकेपछि, नियन्त्रण लिइसकेपछि एडिबीले नेपाल विद्युत प्राधिकरणलाई बकैतासँग चाहिँ एउटा चिठी पत्राचार गर्यो, जहाँ के भनिएको छ प्रश्न रूपमा भन्दाखेरि भइराखेको जुन काम छ त्यसलाई तत्काल रोक्नु र त्यहाँबाट सुरक्षाकर्मीहरूलाई फिर्ता बोलाउनु र त्यहाँ जो मान्छेहरू गिरफ्तार गरिएको तत्काल रिहा गर्नु भनेर पत्राचार गर्यो। तर विद्युत प्राधिकरणले त्यसको विरुद्ध राज्यले अहिले पनि त्यहाँ झन् ठुलो शक्ति लगाएर स्थानीय जनताको आफ्नो निजी जमिनमा टावर प्याडको लागि जेसिबी लगाउने र क्याम्प खडा गरिरहेको अवस्था छ भने सिँगै गाउँलाई आतङ्कमा राखेको छ। यो विरोधको निरन्तरता स्वरूप आज हामीले गरौँ भने भोलि फेरि ठिक यही समय 1 बजे हामी माइतीघर मण्डलामा यसरी नै धरना र यसरी नै विरोध सभामा हामी जुट्नेछौँ। यहाँ उपस्थित सम्पूर्ण साथीहरू, जति पनि सरकार राखेका सङ्घ संस्थाहरू र हामीप्रति ऐक्यबद्धता जनाउन इच्छुक र हिजोदेखि हामीसँग सँगै रहेका र स्थानीय जनताको यो जायज माग, यो शान्तिपूर्ण माग र यो न्यायिक मागको पक्षमा बोल्ने ऐक्यबद्धता जनाउने सबै सङ्घ संस्था र नागरिक समाज दलहरूलाई पनि हामी भोलिको त्यो धरनाको कार्यक्रममा उपस्थिति हुनको लागि सङ्घर्ष समितिको तर्फबाट अपर तामाकोशी एवं एमसी पीडित सङ्घर्ष समितिको तर्फबाट हार्दिक अनुरोध।
चाहिँ यो सङ्घर्ष समितिको
म सङ्घर्ष समितिको मान्छे होइन, तर यो बोजेनीको यो पीडितहरूको पक्षमा निकै लामो समयदेखि म जोडिएको र अहिले सङ्घर्ष समितिका साथीहरूलाई चाहिँ राज्यले चाहिँ वारेन्टै खडा गरेको हुनाले उहाँहरूलाई सार्वजनिक हुने परिस्थिति छैन। उहाँहरू एकदमै भागिरहेको अवस्था छ, उहाँहरूको घरमा छापा मारिरहेको अवस्था छ, सिआइडी सबैतिर डुलाइराखेको छ होइन। त्यसरी सङ्घर्ष समितिका मान्छेहरूलाई निकै गाह्रो भएको छ। हाम्रो दिदीबहिनीहरूलाई अस्ति 2 दिन उहाँहरू जङ्गलमा लुक्नु पर्यो, रातभरिभरि जङ्गल छापा मारेको छ होइन, उहाँहरू बाहिर आउने स्थिति छैन। त्यस कारणले उहाँ होइन, अहिले चाहिँ सम्पर्कमा आउनु भएको छ, तर उहाँहरू खुल्ला रूपमा हिँड्नु पाएको छैन, घरमा बस्नु पाएको छैन, आफ्नो परिवारसँग बस्नु पाएको छैन, अनि लुकेर हिँड्नुपर्ने परिस्थिति छ नि त।
अहिले पनि जङ्गलमै छ। अब उहाँहरूको सुरक्षाको निम्ति, त्यहाँको स्थानीयवासीहरूको सुरक्षाको निम्ति तपाईँहरूले कस्तो खालको पहल गरिराख्नु भएको छ?
होइन, हाम्रो यही जुन हामीले त विरोध गरिराखेका छौँ, हामीले राज्यले बारम्बार भनिराखेका छौँ, सिडिओलाई आग्रह गरिएको छ होइन, त्यहाँको चाहिँ स्थानीय सरकारले पनि सिडिओलाई र राज्यलाई चाहिँ भनिराखेको छ कि हाम्रो नागरिकलाई चाहिँ त्यसरी चाहिँ आतङ्क नराख।
भनेपछि सिडिओ र स्थानीय सरकारको कुराहरू पनि नटेरेको हो प्रहरी प्रशासनले, गृह मन्त्रालयले?
होइन, स्थानीय सरकारको होइन, स्थानीय सरकार जो स्थानीय राज्य सरकार छ, स्थानीय सरकारले पनि त्यहाँबाट सब्सिडी हटाउनु पर्यो भनेर नीति तथा कार्यक्रममा पास गरेको कुरा हो। र त्यहाँ स्थानीय जो जनप्रतिनिधिहरू छन् उनीहरूले आफ्नो जनतालाई चाहिँ यसरी, हाम्रो जनतालाई चाहिँ यसरी यातना दिनु हुँदैन भनेर चाहिँ पहल भइराखेको छ। तर सिडिओबाट राज्य नै यसको विरुद्धमा छ र विशेष गरी विद्युत प्राधिकरणले एडिबीले त्यहाँबाट चाहिँ सुरक्षा फोर्स फिर्ता गर, गिरफ्तार गरिएकोहरूलाई रिहाई गर भनेर भन्दाखेरि पनि राज्यले मानिरहेको अवस्था छैन। त्यसकारण यो लडाइँ राज्यसँगको लडाइँ हो अहिले र सबै चाहिँ अहिले हामी चाहिँ विभिन्न सरोकार राख्ने, भूमिसँग सरोकार राख्ने, अनि यो पहिचानसँग सरोकार राख्ने र जनताको अस्तित्वसँग सरोकार राख्ने जति पनि सङ्घ संस्था पार्टी जुन न्यायको पक्षमा लड्ने, उत्पीडनको विरुद्धमा लड्ने, जनताको पक्षमा लड्ने सबै सङ्घ संस्था पार्टीहरू दलहरू चाहिँ नागरिक समाज यहाँ अहिले चाहिँ हामीले चाहिँ राज्यलाई दबाबको लागि निरन्तर चाहिँ हामीले विरोध सभाहरू कार्यक्रम गऱ्यौँ। अस्ति हामीले 5 बजे त्यहीँ पनि गरेको विरोध सभा, तर राज्यले अहिलेसम्म हाम्रो आवाजलाई सुनिरहेको छैन, टेरिरहेको छैन। तर हामी समग्र आदिवासी जनजातिहरू, उत्पीडितहरू र सबै खालको चाहिँ शक्तिहरूलाई हामीले चाहिँ हामीलाई साथ दिनुहोस् भनिरहेको अवस्था हो। त्यसरी उहाँहरूको प्रतिनिधिको हिसाबले, त्यहाँको स्थानीय जनताको प्रतिनिधि, सङ्घर्ष समितिको प्रतिनिधिको हिसाबले मैले चाहिँ अहिले आफ्नो चाहिँ यहाँ चाहिँ आफ्नो भनाइ राखेको हुँ। र यहाँ
जस्तो अलिकति यो सहजीकरण गर्नको लागि अलिकति कूटनीतिक कुराहरूको पनि ध्यान दिनु पर्ला होइन, त्योपट्टि चाहिँ तपाईँहरूले कतिको ख्याल गरिराख्नु भएको छ?
होइन, त्यो पहल भइराखेको छ। यो जनताको पक्षमा जोडिएका, सङ्घर्षमा जोडिएका विभिन्न सङ्घ संस्थाहरूबाट नागरिक समाजदेखि लिएर सबै खालको पहल भइराखेको छ। गृहमन्त्रीसँग पनि पहल दबाब दिइराखेको छ, सिडिओलाई दिइराखेको छ, तर सबै पहलको बावजुद पनि राज्यले टेरिराखेको छैन। त्यो सबै पहल गरिरहेछ। हामीले अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूलाई पनि गुहारिरहेका छौँ, न्यायिक हिसाबले पनि हामी अदालतमा चाहिँ मध्य प्रत्यक्षीकरण गरिराखेको अवस्था छ।
भनेपछि दोषी को देखिनुहुन्छ तपाईँ?
दोषी त सिधा सिधा राज्य छ नि,
राज्य भनेको तपाईँले अब गृह मन्त्रालयले पनि आग्रह गरिराख्नु भएको छ भन्ने कुरा गर्नुभएको थियो होइन?
गृह मन्त्रालयले होइन हौ, तपाईँले गलत बुझ्नुभयो। गृह मन्त्रालयले त हामीलाई दमन गरिरहेछ। नेपाल विद्युत प्राधिकरणले जे हराइरहेछ गृह मन्त्रालयले त्यही गरिरहेको छ। हाम्रो गृह मन्त्रालयले हामीलाई समर्थन गरेको, साथ दिएको होइन नि। हामी चाहिँ के आग्रह अथवा के चुनौती हाम्रो भने हाम्रो मान्छेलाई गिरफ्तार गरेको मान्छे छोड्नुहोस् भनिराखेको हो नि। सरकारले त गृह मन्त्रालयले त छोडेको छैन,
भनेपछि एडिबीले दिएको पत्रको चाहिँ कुनै त्यसको सुनवाई भएन।
सुनवाई नै गरेन। यो राज्यले त्यसलाई टेर्दै टेरेको छैन। प्राधिकरण यदि टेरेको थियो भने शुक्रबार त्यो पत्राचार गरेको आजको दिनसम्म झन् ठुलो फोर्स लगेर गाउँलाई कर्फ्यू जस्तो बनाएर राख्थ्यो त।
अब के गर्नुहुन्छ तपाईँहरू?
हाम्रोसँग त आन्दोलनको प्रतिरोधको विकल्प के छ? यहाँ त स्थानीय जनता
कस्तो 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 खालको तपाईँहरू प्रतिरोध गर्नुहुन्छ?
होइन। अहिले त हामी शान्तिपूर्ण प्रतिरोधमै छौँ।
आन्दोलन कस्तो खालको हुन्छ?
राज्यले शान्तिपूर्ण हाम्रो आवाजलाई सुनोस् भन्ने हो। त्यहाँ स्थानीय जनता पीडित सङ्घर्ष समितिको संयोजनमा जति पनि हामी अरू सङ्घ संस्थाहरू, पार्टी, नागरिक समाज जुटिराखेका छौँ। अहिले हामीले भनेको हाम्रो शान्तिपूर्ण आवाजलाई तपाईँहरू अहिले सम्बोधन गर्नुहोस्, हाम्रो गिरफ्तार गरिएका मान्छेहरूलाई तत्काल रिहा गर्नुहोस्, निशर्त रिहा गर्नुहोस् र जसको नाममा विद्युत प्राधिकरणको जाहेरीले वारेन्ट दिएको छ गिरफ्तार गर्न, उहाँहरूको त्यो वारेन्ट त्यहाँ खारेज गर्नुहोस्, तत्काल त्यहाँ काम रोक्नुहोस्। त्यसपछि हामी फेरि शान्तिपूर्ण फेरि वार्ताको माध्यमबाट छलफल गर्न त हामी तयार छौँ।
होइन?
त्यहाँ म पनि त्यहाँ स्थलगत रिपोर्टिङको क्रममा जाँदाखेरि त्यहाँ चाहिँ नेपाल प्रहरीहरूले चाहिँ क्याम्प नै खडा गरेर चाहिँ त्यहाँ काम भइराखेको हामीले देख्यौँ। त्यसलाई चाहिँ कसरी लिनुभएको छ?
होइन, त्यो त राज्य आतङ्क हो नि। त्यो त राज्यले दमन गर्नलाई, त्यहाँको स्थानीय जनतालाई दमन गर्नको लागि राज्यले खडा गरेको त्यो त सुरक्षा फौज हो नि त। त्यो भनेको राज्यले दमन गरेरै हामी सिद्ध्याउँछौँ भन्ने हिसाबले आएको हो नि त।
तपाईँले त्यहाँको स्थानीय ठाउँमा त तपाईँले केही गर्न सक्नु भएन भने तपाईँ काठमाडौँमा आएर चाहिँ यसरी हतार गरेर सम्भव छ र भने?
यस्तो हाम्रो त्यहाँ पनि प्रतिरोध छ, हामीले त्यहीँ पनि गरिराखेको
त्यहाँको स्थानीयहरू त ढोका थुनेर जङ्गलमा बस्ने को अवस्था देखिया छ।
होइन। त्यो त सुन्नुहोस्, त्यहाँको स्थानीय जनतासँग, निहत्ता जनतासँग बन्दुक छ, जनतासँग बन्दुक छैन।
मैले
कर्फ्यू लागू गरेको छ, अघि मैले भनेको छु, त्यहाँ हजारौँको फोर्स लगेर राखिरहेको छ। तर तपाईँले भने जस्तो स्थानीय जनता अहिले त आतङ्कित त छ, तर आक्रोशित पनि छ।
के गर्नुहुन्छ? त्यो आक्रोशलाई कुन मोडमा पुर्याउनुहुन्छ तपाईँहरू?
र यो आक्रोशलाई राज्यले सम्बोधन सही समयमा गर्न सकेन भने यो विस्फोट हुन्छ, राज्यले ठेक्न सक्दैन। अब के हो भने अब नरसिंहवेदी भोजनीको सङ्घर्ष त्यहाँको स्थानीय 200-500 घरधुरीको मात्र होइन क्या, यो त राष्ट्रिय भइसक्यो, यो त अन्तर्राष्ट्रिय भइसक्यो। यो त जति पनि भूमिको लागि लडिरहेको, पहिचानको लागि लडिरहेको, अस्तित्वको लागि लडिरहेको,
कति समय कुर्नुपर्छ त्यहाँको स्थानीयहरूले? अब त्यो विस्फोट कस्तो खालको डिजाइन, कस्तो खालको स्वरूप,
त्यो कस्तो खालको डिजाइन, कस्तो स्वरूप भन्ने कुरा हामीले सार्वजनिक गर्ने विषय नै होइन। हामीले त के भनिरहेछौँ भने अहिले हामी शान्तिपूर्ण ढङ्गले प्रतिरोधमा छौँ, आन्दोलनमा छौँ। हाम्रो मागलाई राज्यले सही ढङ्गले सम्बोधन गर्छ। यदि गरेन भने त राज्यले त्यो गरेन भने त विस्फोट हुन्छ। अब विस्फोट हुँदा कसरी हुन्छ भन्ने कुरो तपाईँलाई मैले अहिले भन्ने कुरा भएन।
समय तोक्नुहुन्छ?
समय किन तोक? समय हामीले तोक्ने हो र? समय त राज्यले तोक्नु पर्यो नि। राज्यले अहिले तत्काल त्यहाँबाट सब स्टेसन अन्त स्थानान्तरण गरिदियो, भएको फोर्स ब्याक गर्यो भने त सकिहाल्यो। हामीले किन बम भड्काइराख्नु पर्यो, किन लडिरहनु पर्यो, किन हामी गर्नु पर्यो? हामीसँग न बम छ, न बारुद छ, न हामीसँग बन्दुक छ। स्थानीय निहत्ता जनतासँग के छ? त्यो बुढाबुढी मान्छे हँसिया बोकेर बसेको मान्छेले ल्याएर थुनिरहेको छ। घाँस काटेर फर्किँदै गरेको बुवालाई चाहिँ लसार पसार गरेर 80 वर्षको वृद्धलाई थुनिराखेको छ। के छ स्थानीय जनतासँग? के हुन्छ? तामाङ आदिवासीसँग के हुन्छ? केही पनि छैन।
के गर्नुहुन्छ त? केही छैन त, अब के गर्नु?
विद्रोह, प्रतिरोध हो। कि त मृत्यु स्वीकार गर्नु पर्यो कि लड्नु पर्यो। राज्यले दमन गर्छ, कहिलेसम्म दबिएर बस्छ त? जनताले त एक दिन एक दिन प्रतिरोध गर्छ। त्यहाँको स्थानीय जनताले प्रतिरोध गरिराखेको हो। उहाँहरू के भनिरहनु भएको छ? यो ठाउँबाट स्थानान्तरण गर, हामीलाई हाम्रो बस्ती सिँगै गाउँ विस्थापित नगर। किनभने त्यहाँ त दुईतिरबाट हाइड्रो पावर त्यहाँ आउँदैछ, ठुला ठुला हाइड्रो पावर त्यहाँ आउँदैछ र 700 केबीको प्रसारणको सब स्टेसन निर्माण हुँदैछ। त्यहाँबाट तिनतिरबाट ठुल्ठुलो विद्युत बाहिरिँदैछ। अनि त्यो सिँगै गाउँ त के हुन्छ? माकुराको जाली मुनि पर्दैन, हाइटेन्सनको तार मुनि पर्छ र जनताको जमिन प्रयोगविहीन हुने भयो, स्वास्थ्यमा प्रत्यक्ष असर पर्छ, वातावरण हिसाबले असर पर्छ। अहिले पनि त स्थानीय जनताको कसैको पनि जग्गा जमिन आफ्नो निजी जमिन राखेर ब्याङ्कबाट चाहिँ धितो राखेर लोन निकालेर के व्यवसाय गरौँ भन्दाखेरि ब्याङ्कहरूले सबै जग्गा रोका गरेको छ त्यहाँ, होइन? निकम्मा बनाइएको छ त्यहाँ। त्यहाँ टावर प्याडको लागि जहाँ जहाँ जोतिरहेछ नि त्यहाँको स्थानीय जनताले मुआब्जा मागेको हो र? होइन नि त, होइन। राज्यले त लोभ देखाएको छ, 10 गुणा बढी 30 गुणा बढी दिन्छु पैसा भनिरहेको छ, तर जनताले किन लिइरहेको छैन त? किन चाहिँदैन हामीले मुआब्जा किन भनिरहेको होला त? ल तपाईँ आफै भन्नुहोस्, किन भन्दैन? उहाँलाई के लागेको छ भने हामीलाई आजको 1-2 करोड 2-4 लाख पैसाभन्दा ठुलो हामीलाई हाम्रो अस्तित्व प्यारो छ, हामीलाई हाम्रो भूमि प्यारो छ, हामीलाई हाम्रो पहिचान प्यारो छ, हामीलाई हाम्रो हात थलो पुर्खौली हाम्रो हिजो पुर्खाले बगाएको रगत पसिना बगाएर बनाएको सिर्जना गरेको संस्कार संस्कृति सभ्यता भूमि चाहिन्छ, हामीलाई त्यो चाहिन्छ र भोलिको पुस्ताको लागि हामी कलङ्कित भएर बाँच्न चाहन्नौँ भनेर अहिले उहाँले चाहिँ जीवन मृत्युको चाहिँ लडाइँ लडिरहेको अवस्था।
हस्, धन्यवाद।
तपाईँलाई पनि धन्यवाद र हाम्रो कुराहरूलाई तपाईँले चाहिँ विस्तार गरिदिनु होला, प्रचार गरिदिनु होला। र एउटा अनुरोध के भने तपाईँको यो भिडियो हेरिरहनु हुने जति पनि यो भूमिको लागि न्यायको पक्षमा लडिराखेको, पहिचानको लागि लडिरहेको, सांस्कृतिक आन्दोलनमा लडिरहेका र जसरी त्यो राज्यले अतिक्रमण गरिरहेछ, मुकुमलुङमा पनि जसरी याक्थुङ समुदायमाथि अन्याय गरिरहेछ, भूमि लुटिरहेछ, यस्ता तमाम सङ्घर्षहरू पीडितहरूको बिचमा पनि हामी एकत्रित हुन चाहन्छौँ, एक ठाउँमा आउन चाहन्छौँ र जति पनि सङ्घ संस्था, नागरिक समाज, न्यायप्रेमी समुदाय, जनसमुदाय हुनुहुन्छ, यो आन्दोलनमा तपाईँहरूको ऐक्यबद्धताको खाँचो छ, तपाईँहरूको साथ र समर्थनको खाँचो छ। यहाँहरूले हाम्रो आग्रहलाई स्वीकार गरिदिनु होला। स्थानीय जनता चिच्याइरहनु भएको छ, पीडित छन्, उहाँहरूको आतङ्कलाई बुझिदिनु होला। यो आग्रहसहित म तपाईँलाई फेरि पनि धन्यवाद दिन्छु। धन्यवाद।